सवारी साधन चढेर काठमाडौँ ललितपुर रिङरोड चक्रपथको केही भागमा अवलोकन गर्दा, दृश्य अवलोकन गर्दा कस्तो मजा आउँछ, कस्तो रमाइलो हुन्छ, हेरौँ त भनेर साथीहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् तपाईँ, हामी स्वयम्भूनाथबाट केही पर गएपछि हामी सीतापाइला चोक पुग्छौँ। सीतापाइला नजिकै रहेको दृश्यहरू तपाईँ हामी राम्रोसँग देख्न सक्छौँ। अब हामी यसरी अगाडि बढ्दै जाँदा केही बेरमा हामी शिवचटार हुँदै कलङ्की पुग्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो छ सवारी साधन चढेर ललितपुर काठमाडौँतर्फको केही भाग दृश्यहरू अवलोकन गर्दा यस्तो देख्न सकिन्छ। यो काठमाडौँतर्फको दृश्य हो, जहाँ यो रिङरोड चक्रपथ विस्तार भइसकेको छैन, अपग्रेडिङ नभइरहेको अवस्था छ। ल तपाईँ हामी देख्न सक्छौँ शिवचटार अगाडि कलङ्की हामी पुग्दै गरेको अवस्था छ। रिङरोड चक्रपथको दोस्रो खण्ड जहाँ अपग्रेडिङ भइ नसकेको तपाईँ हामीले हेऱ्यौँ भने अब कलङ्की हामी आइपुगेको अवस्था छ। कलङ्कीबाट सातदोबाटो कोटेश्वरतर्फ पहिलो खण्ड विस्तार भइसकेको रिङरोड चक्रपथ अपग्रेडिङ भइसकेको हामी हेर्नेछौँ। अहिले चाहिँ हामी कलङ्की चोकमा आइपुगेको अवस्था छ। यो क्षेत्रमा विस्तार भइसकेको छैन। ल तपाईँ हामी देख्न सक्छौँ विस्तार भइ नसकेको र भएको स्थानहरू हामी अवलोकन गर्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ नेपालको पहिलो अन्डरपास, तपाईँ हामी देख्न सक्छौँ नेपालको पहिलो अन्डरपास कलङ्की चोकमा रहेको छ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ अन्डरपास। कलङ्कीमा रहेको अन्डरपास हामी पार गर्दैछौँ। ल हेर्न सक्नुहुन्छ अन्डरपास यस्तो किसिमको छ, उज्यालो छ, कतै अँध्यारो छ भने तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् अन्डरपास हामीले पार गरिसकेको अवस्था छ। हामी कलङ्की चोक छोड्दै अगाडि बढ्दैछौँ। हामी बल्खुतर्फ मोडिरहेका छौँ, लागिरहेको छौँ, अगाडि बढिरहेको छौँ। ल यस्तो सुन्दर दृश्य देख्न सकिन्छ। यो स्थान पहिलो खण्ड रिङरोड चक्रपथको अपग्रेडिङ भइसकेको स्थान हो र केही भाग बाँकी छ। तपाईँ हामी देख्न सक्छौँ हामी जाँदै गर्दा दाहिनेतर्फ रिङरोड चक्रपथको सर्भिस लेन बनाउँदै गरेको दृश्य पनि हामी देख्न सक्छौँ। कलङ्कीबाट बल्खु पुग्दै गर्दा तपाईँ हामी दाहिनेतर्फ सर्भिस लेन बनाउन बाँकी थिएछ। यो बाँकी कामलाई चाहिँ काम पुरा गरिरहेको दृश्य हामी देख्न सक्छौँ। अब हामी केही बेरमै बल्खु पुग्दैछौँ र तपाईँ हामी देख्न सक्छौँ बल्खु नजिकैको दृश्य यस्तो किसिमको छ। पहिले यो चीन सरकारले बनाएर नेपाललाई बुझाउँदाखेरि सर्भिस लेन बनाउन बाँकी थिएछ, कारण केही प्राविधिक कारण हुनसक्छ। अहिले धमाधम काम भइरहेको छ भन्न चाहन्छु। र यस्तो सुन्दर छ यो पहिलो खण्ड रिङरोड चक्रपथ विस्तार भइसकेको स्थान हो। ल तपाईँ हामी देख्न सक्छौँ वाल उठाइएको ठ्याक्कै तपाईँ हामी अहिले देख्यौँ, जुन मैले भनिरहेको रिङरोड चक्रपथको सर्भिस लेन बनाइरहेको ठाउँ। अब हामी केही बेरमै बल्खु पुग्दैछौँ। बल्खुसँगै रहेको टियु साँच्चीकै सुन्दर रहेछ। खाली जग्गा टियुको तपाईँ हामी देख्न सक्छौँ, हरियाली सुन्दर रहेको छ। सँगै रहेको रिङरोड चक्रपथको सर्भिस लेन बनिरहेको स्थान हो यो। अब हामी बल्खु चोक अगाडिको दृश्य हामी यसरी सुन्दर देख्न सक्छौँ। ल हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ। तपाईँ हामी बल्खुमा बनिरहेको आकाशे पुल पनि हामी देखिरहेका छौँ। रङरोगन गरिएको छ भने स्टिल बार हालिँदैछ, तपाईँ हामी देख्न सक्छौँ। अगाडिको ठ्याक्कै बल्खु चोक हो। जेब्रा क्रस गर्ने हामी यता बल्खु जाने र कालीमाटीतर्फ जाने चोक देखिरहेको छौँ। यो व्यस्त सडक, व्यस्त बजार हो। ल ठ्याक्कै देब्रेतर्फ कालीमाटी पुगिन्छ र दाहिनेतर्फ हामी बल्खु हुँदै दक्षिणकाली पनि पुग्न सक्छौँ, किर्तिपुर जाने सडक यस्तो छ। तपाईँ हामी देख्न सक्छौँ यो ठ्याक्कै अगाडिको बागमती पुल हो। वारी काठमाडौँ जिल्ला, पारीपट्टि ललितपुर जिल्ला हो। काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको सिमाना हो। यो सिमानामा रहेको यो बागमती पुल, बागमती नदी बगिरहेको छ र अगाडि आकाशे पुल यस्तो बनेको छ। तपाईँ हामी देख्न सक्छौँ यो आकाशे पुल बनिरहेको नजिकैबाट देख्न सकिन्छ। प्राविधिक साथीहरू काम गरिरहनु भएको छ, वेल्डिङ गरिरहनु भएको दृश्य देख्न सकिन्छ भने यो बनिरहेको आकाशे पुल स्थान चाहिँ सानेपा क्षेत्र हो। ललितपुर जिल्ला ललितपुर महानगरपालिका सानेपा क्षेत्रमा बनिरहेको आकाशे पुल स्टिल बार हालिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यस्तै यस्तै आकाशे पुलहरू ललितपुर महानगरपालिका क्षेत्रमा एउटा यो आकाशे पुल हो भने कुसुन्ती क्षेत्रमा यातायात कार्यालय अगाडि सुविधा सम्पन्न आकाशे पुल बनिरहेको छ र त्यस्तै गरेर महालक्ष्मी थान स्थानमा बनिरहेको छ। र यसरी सानेपा हुँदै हामी अगाडि बढ्दै जाँदा यस्तो किसिमको सुन्दर दृश्यहरू देख्न सकिन्छ। साँच्चीकै यो ठाउँ चाहिँ साँच्चै नै मलाई सुन्दर लाग्छ, किनभने हरियाली, बोट बिरुवा, यसरी फुलहरू रोपिएको छ, सुन्दर बनिएको छ। तर पानी परेकोले, सिमसिम पानी परेकोले अलिकति दृश्यावलोकन गर्नमा चाहिँ अलिक कठिन पर्यो। तपाईँ हामी देख्न सक्छौँ थोपा थोपा पानीहरू परिरहेको छ र अगाडि तपाईँ हामी देख्न सक्छौँ यसरी धोबीघाटतर्फ हामी बढ्दै जाँदा सुन्दर दृश्य रहेको छ। यो धोबीघाट क्षेत्रमा पनि केही कामहरू बनिरहेका छन्। अगाडि हामी बढ्छौँ। अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ कुसुन्ती हामी आइपुगेको अवस्था छ। कुसुन्तीमा यसरी सुविधा सम्पन्न आकाशे पुल बनिरहेको छ। अपाङ्ग मैत्री लिफ्ट सहितको बनिरहेको स्थान हुँदै हामी यो कुसुन्ती हाइटमा हामी आइपुगेको अवस्था छ। र केही बेरमै हामी महालक्ष्मी थान पुग्छौँ। महालक्ष्मी थान पुग्नु अगाडि थसिखेल आउँछ। थसिखेल हुँदै हामी ताछिखेल पुग्छौँ। र ताछिखेलमा रहेको महालक्ष्मी थान आकाशे पुल हामी केही बेरमै देख्छौँ। सुन्दर रहेको छ रिङरोड चक्रपथ। ल हामी यसरी आज सवारी साधनबाट अवलोकन गर्दै मजा लिँदै अगाडि बढिरहेका छौँ। यो स्थान थसिखेल हो भने अगाडि हामी महालक्ष्मी थान देखिरहेका छौँ। आकाशे पुल पनि हामी देखिरहेका छौँ। केही बेरमै हामी आकाशे पुल देख्छौँ, देखिरहेका छौँ। नजिकैबाट हामी देख्नेछौँ है त। यस्तो छ रिङरोड चक्रपथ ललितपुरतर्फको पहिलो खण्ड बनिसकेको स्थान, अपग्रेडिङ भइसकेको स्थान हो पहिले नै भने यो आकाशे पुल यस्तो सुन्दर देख्न सकिन्छ, बनिरहेको छ।
ल तपाईँ पनि देख्न सक्छौँ यो महालक्ष्मी थानमा बनिरहेको आकाशे पुल अन्तिम चरणमा छ। ल यस्तो बनेको छ।
पहिलो खण्ड रिङरोड चक्रपथको अवलोकन गर्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ स्मार्ट स्ट्रिट लाइट पनि हामी देखिरहेका छौँ। ठाउँ ठाउँमा पोलहरू देखिरहेका छौँ र यो लाइटमा चाहिँ एउटा तार चाहिँ गाँसिएको हुँदो रहेछ, वारपार तार देख्न सक्छौँ। एउटा सिङ्गल तार जडान गरिएको छ र एउटा पोलमा दुईटा लाइट राखिएको छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी अहिले रिङरोड चक्रपथमा पोलहरू, बिजुलीको पोलहरू राखिँदैछ र प्रत्येक पोलमा एउटा तार लाइन छ र यो बिजुली नेपाल इलेक्ट्रिसिटी अथोरिटीको मेन लाइनबाट तानेर राखिएको यो लाइन हो। यो पोलमा दुईटा बत्ती बल्छ एउटा पोलमा। ल यस्तो किसिमको अहिले बिजुलीको काम, सडक उज्यालो बनाउने काम पनि भइरहेको छ। तपाईँ हामी यसरी देख्न सक्छौँ। हस् त, बाई बाई, नमस्कार। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।